हाई मिनासान कोन्निचिवा। आजको भिडियोमा चाहिँ हामी लेसन 3 को मिनिङहरू स्टार्ट गर्नेछौँ। सो लेसन 3 मा के के छ स्टार्ट गरौँ है त। सो फर्स्टमा चाहिँ हाम्रो कोको रहेको छ। कोको भनेको चाहिँ यहाँ, कोको भनेको चाहिँ यहाँ। त्यसपछि सोको रहेको छ। सोको भनेको चाहिँ त्यहाँ, सोको भनेको चाहिँ त्यहाँ। त्यसपछि आसोको रहेको छ। आसोको भनेको चाहिँ ऊ त्यहाँ, अलि पर के, आसोको भनेको चाहिँ ऊ त्यहाँ। त्यसपछि हामीले क्वेसन गर्दाखेरि चाहिँ दोको भनेर गर्छौँ। दोको भनेको चाहिँ कहाँ, दोको भनेको चाहिँ कहाँ, दोको भनेको चाहिँ कहाँ। सो दोकोमा क्वेसन गरिरहेको छ भने हामीले चाहिँ कोको, सोको र आसोकोमा चाहिँ उत्तर दिन पर्ने हुन्छ। त्यसपछि हाम्रो रहेको छ कोचिरा। कोचिरा भनेको चाहिँ यहाँ, कोचिरा भनेको चाहिँ यहाँ। ओके, सो त्यसपछि चाहिँ हाम्रो सोचिरा रहेको छ। सोचिरा भनेको चाहिँ त्यहाँ, सोचिरा भनेको चाहिँ त्यहाँ। ओके, सो त्योभन्दा पछि चाहिँ आचिरा रहेको छ। आचिरा भनेको चाहिँ ऊ त्यहाँ, अलि पर के, आचिरा भनेको चाहिँ ऊ त्यहाँ। ओके, यसमा हाम्रो चाहिँ क्वेसन गर्दाखेरि दोचिरा, दोचिराले क्वेसन गर्दाखेरि चाहिँ कोचिरा, सोचिरा र आचिरामा चाहिँ उत्तर दिनुपर्ने हुन्छ। सो दोचिरा भनेको चाहिँ कहाँ अथवा कुन भन्ने हुन्छ। दोचिरा भनेको चाहिँ कहाँ अथवा कुन। ओके, सो त्यसपछि चाहिँ कक्षा कोठालाई चाहिँ क्यौसिचु भनिन्छ। क्यौसिचु भनेको चाहिँ कक्षा कोठा। ओके, सो त्यसपछि चाहिँ सेउकुदौ रहेको छ। सेउकुदौ भनेको चाहिँ क्यान्टिन। सेउकुदौ भनेको चाहिँ चमेना गृह अथवा क्यान्टिनलाई चाहिँ सेउकुदौ भनिन्छ। त्यसपछि जिमुस्यो रहेको छ। जिमुस्यो भनेको चाहिँ अफिस, अफिसलाई चाहिँ जिमुस्यो भनिन्छ। सो त्यसपछि चाहिँ खाइगे सिचु रहेको छ। खाइगे सिचु भनेको चाहिँ मिटिङ हल, खाइगे सिचु भनेको चाहिँ मिटिङ हल। ओके, सो त्यसपछि चाहिँ रिसेप्सन डेस्क हुन्छ नि, त्यसलाई चाहिँ उकेचुके भनिन्छ। उकेचुके भनेको चाहिँ रिसेप्सन डेस्क। ओके, सो त्यसपछि रोबी रहेको छ। रोबी भनेको चाहिँ लबी अथवा वेटिङ हल के, कुनै पनि ठाउँमा जाँदाखेरि जस्तै हामीले वेट गर्ने गर्छौँ त्यसलाई चाहिँ रोबी भनिन्छ। त्यसपछि हेया रहेको छ। हेया भनेको चाहिँ कोठा, हेया भनेको चाहिँ कोठा। ओके, सो त्यसपछि चाहिँ टोयलेट रहेको छ। टोयलेटलाई चाहिँ तोइरे भनिन्छ। तोइरे भनेको चाहिँ टोयलेट। त्यसपछि चाहिँ ओतिआरआई रहेको छ। ओतिआरआई भनेको पनि टोयलेट नै हो। ओके, ओतिआरआई भनेको पनि टोयलेट अथवा रेस्ट रुम भनिन्छ क्या। सो त्यसपछि खाइदान रहेको छ। खाइदान भनेको चाहिँ भर्याङ, खाइदान भनेको चाहिँ भर्याङ अथवा सिडी भनेर बुझ्दा हुन्छ। ओके, सो त्यसपछि एरेबेता रहेको छ। एरेबेता भनेको चाहिँ एलोभेटर के, एलोभेटर अथवा लिफ्ट, बक्सवाला लिफ्ट हुन्छ नि, त्यसलाई चाहिँ एरेबेता भनिन्छ। त्यसपछि यसुकारेता रहेको छ। यसुकारेता भनेको चाहिँ सिडीवाला लिफ्ट हुन्छ नि अथवा एक्सलेटरलाई चाहिँ यसुकारेता भनिन्छ। त्यसपछि उकुनी रहेको छ। उकुनी भनेको चाहिँ देश, उकुनी भनेको चाहिँ देश। ओके, सो त्योभन्दा पछि चाहिँ हाम्रो खाइस्या रहेको छ। खाइस्या भनेको चाहिँ कम्पनी, खाइस्या भनेको चाहिँ कम्पनी। ओके, सो त्यसपछि चाहिँ उची रहेको छ। उची भनेको चाहिँ घर, घरलाई चाहिँ के भनिन्छ जापानिजमा? उची भनिन्छ। त्यसपछि देनवा रहेको छ। देनवा भनेको चाहिँ फोन, देनवा भनेको चाहिँ फोन अथवा टेलिफोन, टेलिफोन भनेको चाहिँ देनवा। ओके, सो त्यसपछि चाहिँ हाम्रो कुचु रहेको छ। कुचु भनेको चाहिँ जुत्ता, जुत्तालाई चाहिँ कुचु भनिन्छ। त्यसपछि नेकुताई रहेको छ। नेकुताई भनेको चाहिँ टाई, टाईलाई चाहिँ नेकुताई भनिन्छ। ओके, सो त्यसपछि वाइन रहेको छ। वाइनलाई चाहिँ वाइन नै भनिन्छ। यो चाहिँ काताकानामा रहेको छ। सो वाइनलाई चाहिँ वाइन नै भनिन्छ। ओके, सो त्यसपछि ताबाको रहेको छ। ताबाको भनेको चाहिँ चुरोट, ताबाको भनेको चाहिँ चुरोट। ओके, सो त्यसपछि चाहिँ हाम्रो उरिबा रहेको छ। उरिबा भनेको चाहिँ बेच्ने ठाउँ, कुनै पनि सामानहरू बेच्ने ठाउँ हुन्छ नि, त्यसलाई चाहिँ उरिबा भनिन्छ अथवा यसलाई स्टोर पनि भन्न सकियो। सो उरिबा भनेको चाहिँ बेच्ने ठाउँ। ओके, सो त्यसपछि चिखा रहेको छ। चिखा भनेको चाहिँ अन्डरग्राउन्ड तला के, अन्डरग्राउन्ड। ओके, चिखा भनेको चाहिँ अन्डरग्राउन्ड तला। ओके, सो त्यसपछि खाइ अथवा गाई रहेको छ। खाइगाई भनेको चाहिँ तला, खाइगाई भनेको चाहिँ तला। ओके, सो त्यसपछि यसलाई क्वेसन गर्दाखेरि जस्तै नानगाई भनिन्छ नि, सो नानगाई भनेको चाहिँ कति तला, नानगाई भनेको चाहिँ कति तला। ओके, त्यसपछि चाहिँ एन रहेको छ। एन भनेको चाहिँ रुपैयाँ, एन भनेको चाहिँ रुपैयाँ। ओके, सो त्यसपछि इकुरा रहेको छ। इकुरा भनेको चाहिँ कति रुपैयाँ, इकुरा भनेको चाहिँ कति रुपैयाँ। त्यसपछि ह्याकु, ह्याकु भनेको चाहिँ 100, ह्याकु भनेको चाहिँ 100। त्यसपछि सेन रहेको छ। सेन भनेको चाहिँ हजार, सेन भनेको चाहिँ हजार। त्यसपछि मान रहेको छ। मान भनेको चाहिँ 10,000, मान भनेको चाहिँ 10,000। ओके, अनि अर्को रहेको छ सुमिमासेन। सुमिमासेन भनेको चाहिँ कृपया, सुमिमासेन भनेको चाहिँ कृपया। ओके, सो त्यसपछि चाहिँ दे गोजाइमास, दे गोजाइमास भनेको यो चाहिँ देशको नम्र शब्द हो के, देश हुन्छ नि, सो देशको चाहिँ नम्र शब्द चाहिँ दे गोजाइमास भनिन्छ। ओके, सो त्यसपछि चाहिँ ओ मिसिते कुदासाई, मिसिते कुदासाई यो भनेको चाहिँ देखाउनुहोस् भनेको के, जस्तो कुनै पनि वस्तुहरू देखाउनुहोस् भन्दाखेरि चाहिँ ओ मिसिते कुदासाई भनिन्छ। ओके, सो त्यसपछि चाहिँ ज्या छ। ज्या भनेको चाहिँ लौ, ज्या भनेको चाहिँ ल भनिन्छ नि, सो त्यसलाई चाहिँ ज्या भनिन्छ। ओके, अनि सिन ओ ओसाका रहेको छ। सिन ओसाका भनेको चाहिँ ओसाकाको ठाउँ हो कि, सिन ओसाका भनेको चाहिँ ठाउँको नाम। ओके, सो इतारिया रहेको छ। इतारिया भनेको चाहिँ इटाली, इतारिया भनेको चाहिँ इटाली। ओके, सो त्यसपछि सुइसु रहेको छ। सुइसु भनेको चाहिँ स्विजरल्यान्ड, स्विजरल्यान्ड चाहिँ सुइसु हो। ओके, अनि अर्को रहेको छ जिदो हानबाइकी। जिदो हानबाइकी भनेको चाहिँ आफै सामान बेच्ने मेसिन के, आफै सामान बेच्छ नि, जसलाई चाहिँ भेन्टिङ मेसिन पनि भनिन्छ। सो यसलाई चाहिँ जिदो हानबाइकी भनिन्छ। ओके, सो जिदौस्या रहेको छ अन्तिममा चाहिँ। जिदौस्या भनेको चाहिँ गाडी कारहरू हुन्छ नि, त्यसलाई चाहिँ जिदौस्या भनिन्छ के। ओके, सो साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा कृपया लाइक, कमेन्ट अनि युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। सो नेक्स्ट भिडियोमा भेट्नेछौँ। हवस् त, नमस्ते।